हङ्गेरी केटीहरू फेरि खतरा राम्री राम्री हुने के गाइज होइन। बहादुर राणाको आफ्नै घोडा है यो चाहिँ। हङ्गेरी त वान अफ the best लागेको मलाई, त्यो नदीको किनारमा बसेको सहर होइन।
So hello and good morning from Budapest, Hungary. So guys, look at this. अझै पनि पानी परिरहेको छ स्टिल। हामी चाहिँ यहाँ होटलबाट निस्किरहेको छौँ, होटलको पार्किङबाट। हेर्न सक्नुहुन्छ यस्तो छ चलपल हङ्गेरीको। अनि अहिले चाहिँ हामी ठ्याक्क होटलबाट बाहिर निस्केर घुम्नको लागि गइरहेछौँ। चिसो चिसो छ, पानी परिरहेछ एकदम धेरै। हामी चाहिँ यहाँ कफी खाने ठाउँ खोजिरहेछौँ, यहाँनिर कहाँनिर हामीलाई सुइटेबल हुन्छ भनेर। यो चाहिँ हाइवे हो, मेन सेन्टर हो यो चाहिँ बुदापेस्टको। हेर्न सक्नुहुन्छ एकदम पानी रिमझिम रिमझिम पानी परिरह, त्यहाँनिर पुलिस पनि आइरह।
रिमझिम रिमझिम पानी पर्यो।
के भन्नुहुन्छ? उठ्न पाएन।
मौसमले च्यालेन्ज दिइरहेछ, त्यहाँ साइडमा बियर छ, के गर्नु त अब
खान मिले छैन भने। सो गाइज होइन, अब चाहिँ हामी यहाँ कफी खान्छौँ, कफी खाएर चाहिँ पार्लिमेन्ट हाउस जान्छौँ, त्यहाँनिर घुम्छौँ जुन जुन बेस्ट बेस्ट ठाउँ छ हङ्गेरीको। अनि सो त्यहाँ त्यो ठाउँहरू घुम्छौँ। बुदापेस्ट आउँदा चाहिँ लगभग बिग बिग सिटीमै आएको फिल हुन्छ क्या, त्यस्तो बवाल छ क्या। अनि हेर्न सक्नुहुन्छ त्यही माथि यो त हामी बसेको ठाउँ त मेन सेन्टर रहेछ। अनि सेन्टरले त्यसैले गर्दा पनि एकदम दामी देखिरहेको। अब हामी जान चाहिँ कता जान लाग्यो हो?
हामी भन्छ त्यो चेक खाने हामी।
हजुर, हँ?
यहाँको रानीलाई पनि देखान।
चेक खाने हो कि?
खै रानी? ऊ
छाताबाट त।
यो त्यसलाई पनि स्ट्याचुलाई पनि पानी पर्छ भनेर छाता ओढाइदिएछ, हेर्नु सक्नुहुन्छ। एकदम चिसो छ। अब मौसम चाहिँ यस्तै भयो, घुम्न नि आइयो, पानी पर्यो धेरै धेरै धेरै, त्यही भएको कारणले नै हल्का हल्का कुरा चाहिँ बिग्रियो। सो गाइज होइन, यहाँदेखि चाहिँ हाम्रो रुट भनेको चाहिँ कफी सफी खाएर चाहिँ यहाँदेखि पार्लिमेन्ट हाउस हुन्छ, माथि डाँडामा क्यासल छ, त्यो क्यासलमा जान्छौँ। साकालाका बुम पेस्ट्री सेस्ट्री खान जाने हो क्या?
पेस्ट्री गाडीमा।
कुपा बार रहेछ त त्यहाँ। सो जता गए पनि राम्रो छ क्या, यस्तो बवाल सिटी छ कि गाइज।
स्टार बक्स थियो त उतै हो।
I'm here in London भनेर हाल्ने हो क्या?
स्टार बक्स उता थियो कि।
I'm here in London भन्दै।
भाइब चाहिँ पुरा लन्डन लन्डन जस्तो छ होइन, बिल्डिङ सिल्डिङ हेर्दा चाहिँ।
यो चाहिँ युरोपको सेकेन्ड लन्डन हो कि, अब लन्डन त लन्डन भइहाल्यो, त्यसको हो त्यो। गाइज हामी चाहिँ यहाँ कफी खान लागेको छौँ, हेर्न सक्नुहुन्छ।
त्यो त गाडीमा छ।
होटल त बवाल छ त यार। Guys coffee will be there, हेर्न सक्नुहुन्छ। लभवाला साइनमा हो। दुईजना हेर्छ हेर्छ देखिरहेको त।
हामी त नि वर्ल्डकै ह्यान्डसम पर्छौँ अनि हङ्गेरीको झन्।
सो गाइज होइन, अब चाहिँ कफी सफी खाइयो, निस्क्यो। अब त्यहाँबाट चाहिँ हामी डाइरेक्ट पार्लिमेन्ट भवन जान्छौँ, जुन चाहिँ बुदापेस्टको पार्लिमेन्ट भवन चाहिँ युरोपको बेस्ट अफ the best हो क्या। बवाल नै छ, मान्छेहरू धेरै टुरिस्टहरू आउने भनेकै त्यही हेर्नको लागि, त्यही घुम्नको लागि हो। सो अब स्ट्रिटहरू यस्तै छ, एकदम बवाल छ क्या। तपाईँलाई मिनी लन्डन फिल हुन्छ कि यहाँ आएर चाहिँ हङ्गेरीको बुदापेस्ट घुम्दा चाहिँ मिनी लन्डनै फिल हुन्छ कि। यहाँ चाहिँ फोटोसुट भइरहेछ, पुरा रमाइलो फोटोसुट भइरहेछ। रोनाल्डो तपाईँ पोर्चुगल, अझ शाहरुख खान पोज दिन्न। शाहरुख खान पोज दिन्न एउटा, दिन्न दिनु। सो गाइस बवाल छ, एकदम रमाइलो गरिरहेछौँ हामी, पानी परे पनि। फोटो खिच्ने पोज।
के निक्ल्यो त नि के भन्नु?
फोटो खिच्ने भए यस्तो हेर्दिँदैन नि, जहाँ पायो हान्ने।
तपाईँले नै हान्नुभयो
जादु तेरी नजर हो कि। सो गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ स्ट्रिट बबाल बबाल नै खतरा देखिन्छ कि होइन। यो चाहिँ हङ्गेरीको रेलवे स्टेसन हेर्न सक्नुहुन्छ। अलिकति धेरै उ त्यो छ कि ऊ त्यहाँ चुरोट खाइराख्नु भएको। सो यो चाहिँ हङ्गेरीको रेलवे स्टेसन कहाँ कहाँ जाने छ भनेर त्यहाँनिर लेखेको छ, फ्रान्सहरू जाने। अनि यो चाहिँ मेन स्टेसन हो कि।
3 perc múlva indul a második vágányról.
एकदम बवाल छ कि यहाँ त कुरै नगरौँ कि। यो सुपर मार्केटहरू होला मेबी, I don't know. अनि यहाँ चाहिँ मेट्रोहरू छ। अनि अहिले आउँदा चाहिँ मेट्रोमा आउनुपर्छ है हो, ट्राई हानौँ नि त कस्तो रहेछ मेट्रो।
सो गाइस हाम्रो चाहिँ यहाँ वाकिङ चलिरह, लगभग 2-3 किलोमिटर भइसक्यो। हामी चाहिँ पार्लिमेन्ट खोजेर, हामीसँग फेरि चार्ज पनि छैन, त्यो अब मेरो मोबाइलमा मात्र हो डाटा भएको, मेरै मोबाइलै अफ भएको कि, अनि त्यही भएको कारणले पनि गाह्रो छ। कस्तो लागिरहेको भनिदिनु।
ल गाइस, अब हामी सिधै भेटौँ ल हङ्गेरीको लन्डन ब्रिजमा।
लन्डन ब्रिजमा त्यही नै हो, यस्तै छ स्ट्रिटहरू, बब्बाल छ कि।
गाइज होइन, यत्रो बेरको प्रतीक्षापछि फाइनल्ली हामी चाहिँ यो रिभर साइड आएका छौँ। यहाँनिर चाहिँ अब यहाँदेखि हल्का अगाडि गइसकेपछि चाहिँ पार्लिमेन्ट छ। औ त्यो पारी हेर्न सक्नुहुन्छ पुरा यो पानीले गर्दा भर्खर मौसम हल्का हल्का पानी पर्न रोक्या। अनि यो ब्रिज भयो, लामो ब्रिज छ यो चाहिँ। अनि त्यही हो, अब जाँदैछौँ स्ट्रिटमा। हामी चाहिँ यो लन्डनको ब्रिजमा आएछौँ भनेर भन्ने रे कि यस्तो बवाल छ यो ब्रिज साइड। यो चाहिँ रिभर साइड हो, हेर्न सक्नुहुन्छ एकदम दामी। अनि यो जुन देखिराख्नु भएको छ त्यो चाहिँ पार्लिमेन्ट भवन इन हङ्गेरी होइन, हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ बोट पनि चलिरह, यस्तो बवाल लुक्स त। Look at this view. यो चाहिँ हङ्गेरीको पार्लिमेन्ट बिल्डिङ। हिजो मैले स्टोरी पनि हालेको थिएँ, हेर्नु। हिजोको भ्लग कसले हेर्नु भएको छैन गएर हेर्नु होला, पार्ट 1 मा छ होइन। यस्तो बवाल छ, यस्तो बवाल छ नाइट भ्यू। त्यो चाहिँ हिजोको चाहिँ नाइट भ्यू र यो चाहिँ डे भ्यू। यस्तो छ डेमा चाहिँ। वाउ, बवाल छ के गाइज, बवाल एकदम। सो गाइज होइन, खासमा पार्लिमेन्ट भवन हुनुपर्ने भने चाहिँ यस्तो हो कि अब नेपालको पनि नराम्रो त होइन, राम्रो छ, तर अब यहाँको त बवाल नै छ कि। नाइट भ्यू त बवाल देखिन्छ, अहिले खासै नराम्रो आए पनि नाइट चाहिँ एकदम दामी आउँछ। अनि यो चाहिँ यहाँ चाहिँ स्ट्रिटहरू भयो। अनि यहाँ तलतिर ठ्याक्कै पार्लिमेन्ट भवनभन्दा तलतिर चाहिँ ठ्याक्कै तलतिर चाहिँ रिभर छ कि, अनि रिभर छ, अनि सो त्यहाँ बवाल देखिन्छ होला। क्यामराम्यान भने त्यस्तो हुनुपर्छ गाइस, पोज देख्नुभयो, अलिकति थोरै थोरै देख्नुभयो होला, I don't know होइन। पार्लिमेन्ट भवन सब हेर्नको लागि यहाँ चाहिँ तपाईँको भित्र जान पनि मिल्छ होइन, तर भित्र गएको चाहिँ लगभग त्यही 30-35 युरो जति टिकट छ। हामी भित्र गएर सबै हेर्न पाउँछौँ त्यो के के छ के के हुन्छ भनेर। अनि यहाँ टुरिस्टहरू चाहिँ पुरा घुम्न आछन् कि, यो कुन देशबाट हो I don't know. So guys होइन, हामी चाहिँ यहाँ घुमिरहेको छौँ। अब यहाँबाट हामी चाहिँ रिभर साइड जान्छौँ। अब रिभर साइड गएर हेरौँ त्यहाँ के कस्तो देखिन्छ। चाहिँ बङ्कर होला मेबी है, I don't know.
सिधै बङ्कर हो,
1800 वर्ल्ड वारको उ त्यो त हो नि, ऊ यो मेबी म्युजियम होला होइन।
म्युजियम टाइपको होला कि यो, मेमोरियल लेखेको छ।
1956मा बनाएर रहेछ अक्टोबरमा। अनि यहाँ चाहिँ काजाहरू सबै यो भनेको चाहिँ तपाईँको सरकारी पार्लिमेन्टहरू मिनिस्ट्रीहरू हो क्या यो साइड चाहिँ। अब यहाँ मभन्दा पछाडि चाहिँ पार्लिमेन्ट भयो, अनि यो अगाडि पनि कुनै मिनिस्ट्री कार्यालय होला, maybe, I don't know. So center चाहिँ सेन्टरै छ। हङ्गेरी केटीहरू फेरि खतरा राम्री राम्री हुने के गाइज होइन।
राम्रो तपाईँलाई पक्कै जाडो हुन्छ।
हो के, अब यस्तो हामीलाई यो ज्याकेट लाएर नि यस्तो चिसो भएको, यिनीहरूलाई चिसो भएको होइन। अब यहाँ चाहिँ दानुबे नदी छ, यहाँ तलतिर चाहिँ यस्तो बवाल देखिन्छ। अनि यहाँ पनि जङ्गबहादुर राणाको घोडा रहेछ, हेर्न सक्नुहुन्छ। जङ्गबहादुर राणाको आफ्नै घोडा है यो चाहिँ। वाह गाइज, सिटी त बब्बाल छ के। वाह, हङ्गेरी त वान अफ the best लागेको मलाई। त्यो नदीको किनारमा बसेको सहर होइन, यस्तो बवाल छ। डाँडा काँडा फेरि घरमा हाम्रो त्यो हुन्छ नि जिल्लाको सदरमुकामहरू डाँडा डाँडामा त्यस्तो टाइपमा त्यस्तोमा छ कि तल खोला छ, त्यहाँबाट फेरि माथि जाने छ, फेरि तल जाने छ। अनि बब्बाल छ कि। लुक एट this, ओए यस्तो सही छ त नि। अनि के चाहियो र गाइस योभन्दा त होइन। Wow, this is called Hungary Budapest. Jangbahadur Rana. हिजो मैले जुन भ्यू नाइट भ्यूमा देखिरहेको थिएँ नि, त्योभन्दा बवाल अहिले देखिरहेको छु कि। Look at this cinematic. So guys, अब हामी चाहिँ यो दानुबे नदीको साइड साइडमा जानु पर्यो भन्ने सोचिरहेको। यदि यहाँ घाम लागेको हुन्थ्यो भने बवाल देखिन्थ्यो, झन् खतरा देखिन्थ्यो। बादलले घाम छेकिदिरहेको भने त्यहाँनिर बवाल देखिरहेको होइन। यता पनि सिटी छ, अनि यो साइड पनि पुरै सिटी हो। अनि ऊ त्यो यो माथिको चाहिँ यो चाहिँ चर्च हो, यहाँको चर्च हो, बवाल देखियो। यो चाहिँ पुरा पुरानो बुटहरू। अनि यो पुरा यहाँ त फलामको जुत्ता बनाइदिएर राख्दो रहेछ क्या, फलामको जुत्ताहरू चप्पलहरू पुरै पुरै यस्तो बनाएर राख्दो रहेछ कि यहाँ खोलाको त्यसमा। सो त्यो पार्लिमेन्ट बिल्डिङ, यो चाहिँ वाकिङ स्ट्रिट। यहाँ चाहिँ पुरै बालुवा हाल्दा रहेछ क्या, हिँड्नलाई गाह्रो भइरहेको। यो चाहिँ लन्डनको ब्रिज हेर्न सक्नुहुन्छ, सेम लन्डनको ब्रिज जस्तै यहाँ बुदापेस्टमा पनि एउटा त्यसमा बनाइदिएको रहेछ होइन। यो चाहिँ लन्डनको ब्रिज भयो। लन्डनको ब्रिज नै चाहिँ होइन, भए पनि सेम लुक लाइक लन्डनको ब्रिज जस्तै रहेछ। यहाँनिर ट्र्याम्पहरूको बाटो भयो। अब्राहम लिङ्कन भन्नुहुन्थ्यो होइन र। सो यस्तै छ स्ट्रिटहरू। यहाँ चाहिँ यस्तो बवाल सिसावाला घर बनाउनु लागेको रहेछ आफ्टर लङ टाइम। So look at this. यहाँ चाहिँ पुरा यो जहाज आएर बसिरहेछ। सो त्यही नै हो गाइज, अब यति नै हो भ्लग चाहिँ, किनभने सो गाइज होइन यति नै हो भ्लग, किनभने अति धेरै नै भइसक्यो लगभग मैले बनाएको चाहिँ। अब अलिकति टाइम बढी भयो होला, त्यसको लागि चाहिँ रियल्ली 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 सरी। अझ चाहिँ